फोन गरेर स्टुडियोमा आउनु, मेरो बिहे छ जन्ती लिएर आउनु भनेको थियो र तपाईँले।
यस स्पिकिङ, भन्नुहोस्।
के तपाईँलाई मैले भनिसकेँ त?
के भन्नुभयो त खै, मैले त केही सुनिनँ।
बोलेर मात्रै हुन्छ, गर्नुपर्छ पर्दैन।
मलाई के गरेर देखाउने त? तपाईँले योगा त धेरै गर्नुहुँदो रहेछ, के दिमाग बढाउनु खोज्नु हो तपाईँले?
हावादारी कुरा गर्नुहुन्छ,
तपाईँले योगा बाहेक अरू के गर्नुहुन्छ ल भन्नुहोस् त?
केही पनि भन्दिनँ।
त्यो नचबाइकन नघुमाइकन भन्नुहोस्, नेपाली जनतालाई भन्नुहोस् तपाईँले के गर्नुहुन्छ?
पङ्खाएर घुमाउनु मैले के तपाईँलाई मैले भनिसकेँ त? मेरो बिहे छ जन्ती लिएर आउनु भने।
के गर्ने हो तपाईँले? यो उमेरमा आएर तपाईँले बिहा गर्ने?
हेर्नु, मैले तपाईँलाई भने त
ए बाबा, तपाईँले यो उमेरमा आएर त बिहा त गर्ने त नि। ल केटारी कहिले पाउनु त फेरि? केटारी त पाउने होला कर।
समयले पुष्टि गर्छ।
समयले पुष्टि गर्छ त भन्नुभयो, ल एक्ज्याक्टली भन्नुहोस् त, ल समयले पुष्टि कहिले गर्छ?
अझै 5000 वर्ष जति लाग्छ भन्ने मेरो चाहिँ मान्यता हो।
तपाईँले त मजाक गरेको।
कलियुग हो कि केही समय, केही समय
बाबा यस्ता यी झिने मसिना कुरा चाहिँ छोडिदिउँ। ल भन्नुहोस् त बरु, तपाईँ अहिले कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
कम्युनिस्ट कम्युनिस्ट भनेर हिँडे आउँ।
के तपाईँ नेता हो?
नेता को नेता? तपाईँ त नेता भन्ने मलाई? नेता पो अरे, दलाल भन्नुहोस्।
तपाईँ के दलाल अरे? के जग्गा दलाली हो?
माई गाली बेच्दाखेरि चाहिँ कहाँ जानुभएको थियो तपाईँ?
ए, महाकाली बेच्ने यही पो रहेछ।
त्यो जग्गा कसलाई बेच्नु हो त? कुन देशलाई कसलाई बेच्नु हो त तपाईँले?
भारतको भनौँ, भारत नभनौँ इन्डियाको विशेष वफादार होइन दलाल।
महाकाली पनि बेच्नु होला। अब फेरि भारतीयहरू अरू जग्गा माग्न आउलान् फेरि तपाईँसँग।
भन्दैछु त, आउलान् होइन, आउँछन्, फेरि गाली खान्छु, मलाई थाहा छ।
के अरे तपाईँले गाली खाने अरे? तपाईँले किन गाली खाने?
हामी त मालिक हुन्छ,
के अरे?
कुरा बुझ्नु भएन।
बुझे बाबा बुझे, तपाईँसँग नसकिने भयो गान्ठे। बरु भन्नुहोस् त, तपाईँ गणतन्त्रवादी हो कि राष्ट्रवादी हो?
न गणतन्त्रवादी न चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी।
नभए के तपाईँ राजावादी हो?
कुन राजावादी हो यो? भैया चाहिँ राजाको चाहिँ नाम बदनाम गर्ने?
नभए तपाईँ चाहिँ को हो त?
तपाईँ चाहिँ को हो नि?
को म? तपाईँले मलाई अहिलेसम्म नै चिन्नुहुन्न? म युट्युबर, भिडियो बनाउँछु नि, तपाईँले मेरा भिडियोहरू हेर्नुहुन्न?
मैले हेरेको थिएँ बिहान,
ए हेरेको भए चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त सब्सक्राइब र लाइक गर्न चाहिँ कहिले नबिर्सिनु होला नि।
हामीले गरेर आयौँ नि त फेरि।
ए बोल्दा बोल्दै घाँटी पनि सुकिसक्यो, के लिनुहुन्छ त?
चिया
चिया चाहिँ कहिलेबाट खान लाग्नुभयो नि?
2017 साल पुस 1 गतेदेखि चाहिँ
ए तपाईँले त सधैँ दारू मात्रै खानुहुन्थ्यो।
के देख्नु भएको छ मेरो तपाईँले? के देख्नु भएको छ तपाईँले मेरो?
के देख्नुभयो? सबै देखिरहेको छु।
हावादारी चाहिँ
तपाईँले अस्ति नै होटेलमा बसेर दारू खाएको त मैले देखेकै हो नि, हो कि होइन भन्नुहोस् त ल तपाईँले।
हो नि।
ल त्यो दिनभर तपाईँले के गर्नु होला त्यो चाहिँ भन्नुहोस् त।
अनि सुटुक्क त्यहाँ सोध्नुहोस्,
होइन किन सुटुक्क भन्नु पऱ्यो, के गर्नु हो भनिदिनुहोस् न।
उत्पात मचाउँदै हिँडे।
कुरो खास त्यो हो क्या।
अनि तपाईँले त सबैको विरोध गर्दै हुनुहुन्छ अरे नि त।
मुलुकमा नेपाल र नेपालीको लागि सरकारै छैन त मैले के विरोध गर्नु?
त यी सबैले देखिरहेको छन् त, यी दुई तिहाईको सरकार छ नि त नेपालमा।
के होस् के होस्, छाती आइहोस्, मलाई सरकारको विषय छैन।
भन्नुहुन्छ अरे यो देशका सबै नेताहरू लुटेराहरू हुन्, यिनीहरूले केही राम्रो काम गर्दैनन् र के साँचो हो?
नेता को नेता? तपाईँ त नेता भन्ने? यी डाकाहरूलाई नेता भन्ने?
बाबा यो टाउको नखानुहोस् त, नेताहरूलाई नेता नभनेर के भन्ने हो?
मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छन्? यिनीहरू दुई खुट्टै पशु हुन्।
तपाईँले पशु पनि भन्न नहुने।
तपाईँले मलाई पढाउने?
भन्न त नेताहरूले मैले यो काम गरेँ त्यो काम गरेँ भनेर त भन्छन् नि त।
बोल्न त जसले नि बोल्छन्, यी मैले पनि आएर बोलिरहेको छु नि।
अनि तपाईँले त पुरा नेताहरूलाई मर्नी गरेर गाली गर्नुहुन्छ त, के हो तपाईँको पारा?
जो जो अपराधी हुन् त्यो अपराधीलाई पो त नि मैले गाली गरिरहेको छु त।
केही न केही त गरिहाल्नु नि त नेताहरूले नि, सोच्नुहोस् त एकचोटि, कहिलेकाहीँ त गतिलो काम गऱ्यौँ भन्छन्।
दलालले काम गर्छन् भने तपाईँ कस्तो नेपाली बुझ्नुहुन्न?
तपाईँले त सबैको विरोध गर्छन् भनेर तपाईँले त नेपाली जनताले नि त रुचाउनु छोडिसक्यो नि त तपाईँलाई नि।
सोध्न सक्दैनन्? हजमा मलाई चाहिँ गाली गर्ने?
ल नेताहरूले त ल भ्रष्टाचार गर्छन्, नराम्रो काम गर्छन् भनेर त ल नेताहरूलाई त गाली गर्नुभयो। अनि तपाईँले त भ्रष्टाचार विरुद्ध उत्रिएका ज्ञानेन्द्र शाही जस्ता नेपालका लागि नेपाली अभियन्ताहरूलाई त फेरि के के बोल्दै हिँड्नुहुन्छ अरे नि त तपाईँले त।
ल त एकजना भ्रष्टाचारीलाई सप्रमाण चाहिँ अख्तियारमा हालेर देखाउनु, नेपालका लागि नेपाली चाहिँ अभियानका अभियन्ताहरूलाई मेरो स्याल्युट छ। त गरेर देखाउनु।
भन्नुहोस् त तपाईँले चाहिँ के काम गर्नुभयो त?
तैँले चाहिँ के गरेका छस्?
मेरो कुरो चाहिँ तपाईँले छोड्नुहोस्, तपाईँले के राम्रो काम गर्नुभयो त्यस्तो भन्नुहोस् त।
त्योभन्दा अगाडि त हामीले गरिरहेको हौँ नि त फेरि।
के गर्नुभयो त तपाईँले भन्नुहोस् न त, के गर्नुभयो?
यही भ्रष्टाचार, यो चाहिँ अराजकता, यस्ता विरुद्धमा त हामीले त जमानादेखि बोलिरहेको छौँ नि त।
तपाईँ पनि त उही पाराको मान्छे त होइन नि, आफू पनि नगर्ने अर्कालाई पनि त गर्न नदिने।
ए यो झोले चाहिँ पत्रकार बनेर क्वेसन नगर्नुहोस् मसँग।
बाबा तपाईँलाई मैले कतिचोटि सम्झाउनु, म पत्रकार होइन भनेर, म त कलाकार हो।
अनि सुटुक्क त्यहाँ सोध्नुहोस्।
के अरे सुटुक्क बोल्ने अरे? के तपाईँले नि के सुटुक्क बोल्न लाउँदै के तपाईँले नि भ्रष्टाचार गर्न लाउनु भएको छ क्या?
हाधारी कुरा गर्ने मसँग? युट्युब चलाउनु भएको छ होला होइन?
अँ मैले युट्युब चलाइरहेको छु, ती मेरा दर्शकले ती हेरिराख्नु भएको छ त, ती अहिले लाइक पनि दबाइदिनुहुन्छ, ती सब्सक्राइब पनि दबाइदिनुहुन्छ, कति जाति हुनुहुन्छ। अनि तपाईँलाई त किन आजकल त सबैले हास्य कलाकार भनेर चिन्न पो लागिसक्यो त तपाईँलाई त, तपाईँ त हास्य कलाकारै हुनुभएको छ नि त।
त्यति तपाईँले मलाई त्यो हिसाबले बुझ्नु भएको रहेछ, धन्यवाद तपाईँ।
अब भन्नुहोस् नेपालको राजनीति कतातिर धक्कलिएला त?
तपाईँहरूको खास यो के हो सोध्नुहोस् न, तपाईँलाई त सोध्ने अधिकार होला नि त।
कतातिर धकलिन्छ भनेर त तपाईँलाई पो सोधेको मैले, तपाईँले त पुरै बुझ्नु हुँदो रहेछ गाठियो। तपाईँले त मेरो त दिमागै तताइसक्नु भयो।
ए अब सुन्नुहोस्, डढेलो लागेको जङ्गललाई मृगले छाडे जस्तै छाड्छन् हाम्रा।
ए नेताहरूले त डढेर लागेको वन जस्तै पो छोड्ने भयो त होइन? तपाईँले चाहिँ त नछोड्नु होला नि फेरि।
एउटा ठाउँ देखाइदिनुहोस् न।
ए अब तपाईँलाई मैले ठाउँ दिन सक्दिनँ, त्यही भएर तपाईँ अब घरमै गएर विवाहको तयारी गर्नुहोस्। अब बुढेसकालमा विवाह गर्ने त भन्नुभयो।